विशेष समारोहमा दिलबहादुर कुँवर बुढ थापाको ज्येष्ठ पुत्रको रूपमा स्वागत गर्न चाहन्छु। यहाँ यो इतिहास भनेको कुरा यो अतीतमा कोरिएको एउटा सानो गोरेटो मात्र नभइकन वर्तमानलाई प्रभावित गर्ने र भविष्यको आकार प्रदान गर्ने एउटा ठोस माध्यम हो। र यो अहिलेको यो प्रयास, सानो प्रयास, सुदूरपश्चिम असाध्यै विकट ठाउँ, कुना कन्दरा, कल्पना गर्न सक्नुहुन्न तपाईँहरू यहाँ बस्नुभएकोहरू। हामी जुन बेला त्यहाँ जन्म्यौँ, हाम्रो बाल्यकाल बित्यो, त्यस बेला यो 8-10 दिनको बाटो हिँडेर आउनु त्यो कुना कन्दरा अँध्यारो कुनामा जानु पर्दथ्यो। बाटोमा ओडारहरूमा जङ्गलमा सुत्दै आउनु पर्थ्यो। चोर र डाकाहरूको डर थियो, हिंसक जन्तुहरूको डर थियो। त्यस्तो अवस्थाबाट हामीले त्यहाँ पुग्नु पर्थ्यो। त्यस ठाउँको इतिहास ओझेलमा परेको अवस्था थियो। ढिलै गरिएर भए पनि त्यहाँको इतिहास र त्यहाँ चाहिँ घटेका महत्त्वपूर्ण ऐतिहासिक घटनाहरूलाई अगाडि ल्याउने प्रयास यस स्मृति ग्रन्थले गरेको छ। र 1985 विक्रम सम्वतदेखि लिएर पछि जति पनि महत्त्वपूर्ण ऐतिहासिक घटना घटे त्यसमा यस स्मृति ग्रन्थका नायक दिलबहादुर बुढ थापाले खेल्नुभएको भूमिकाको बारेमा र उहाँलाई साथ दिनुभएका सम्पूर्ण व्यक्तिहरूको इतिहास यहाँ कोरिएको छ। मेरो आशा र अपेक्षाभन्दा धेरै माथिको कुरा भएको छ, किनभने यस्तो इतिहासको खोजी गर्दाखेरि अब यो अलिकति समयमै गर्नुपर्दो रहेछ। समयमै नगरेको भए तापनि मसँग यस्ता यस्ता महानुभावहरू जोडिनुभयो, मेरो आशा र अपेक्षाभन्दा धेरै राम्रा लेखहरू यहाँ एकदमै अन्वेषणात्मक लेखहरू, गुणस्तरीय लेखहरू यसमा चाहिँ समेटिएका छन्। र यो इतिहासको बारेमा भन्नुपर्दाखेरि म दुई तिनवटा उदाहरण अझ प्रष्ट पारेर भन्न चाहन्छु। हामी बुद्धको देश भनेर साध्यै गर्व गर्छौँ, छाती फुलाउँछौँ। तपाईँको कहाँ हो घर भनेर भन्दाखेरि चाहिने हामी चाहिने नेपाल भन्नुभन्दा हामी बुद्ध जन्मेको देश हो भनेर गौरव गर्दछौँ। तर अब त्यो इतिहास बचाउने काम 2300, 275 वर्ष अगाडि अशोकले लुम्बिनीमा आएर त्यो गाडेको स्तम्भ हराइसकेको अवस्था थियो, कहाँ पुगेको थियो अवस्था थियो। जब खड्ग शमशेर त्यहाँ गभर्नर भएर जानुभयो, सैकडौँ हजारौँ त्यहाँ गाउँलेहरूलाई लाएर खोजी गरेर व्यापक रूपमा जहाँ त्यहीँ उत्खनन गरेर उहाँले त्यो स्तम्भ पत्ता लगाउनुभयो। अब त्यो स्तम्भमा लेखेका कुराहरूलाई त्यसलाई अनुवाद गर्नु थियो, डिसाइफर गर्नु थियो, गर्ने कोही मान्छे थिएन। इन्डियामा कार्यरत त्यो बेलाको जर्मन जुन पुरातत्वविद डाक्टर फ्युररलाई बोलाइसकेपछि त्यसको अनुवाद गरियो र साबित भयो आज जहाँनिर लुम्बिनी त्यो स्तम्भ गाडिएको छ त्यही नै बुद्ध जन्मेको जन्मस्थल हो भनेर। तपाईँहरू मसँग सहमत हुनुहुन्छ, तपाईँहरू यत्रो यत्रो विद्वानहरू हुनुहुन्छ। यदि त्यो स्तम्भले एउटा त्यो इतिहासलाई अगाडि नल्याएको भए, प्रष्ट रूपमा त्यो इतिहासको साक्षी नभएको भए, इतिहासलाई कैद नगरेको भए आज इन्डियाको कुनै ठाउँमा त्यो हुन्थ्यो र हामीले किताबहरूमा पढ्नु पर्थ्यो बुद्ध चाहिँ नै इन्डियामा जन्मेका थिए र त्यो गर्व गर्ने अवस्थाबाट च्युत हुन्थ्यो। भानुभक्त नेपाली साहित्यका आधुकवि, त्यत्रो चाहिँ नि भानुभक्तले के वाल्मीकि रचित चाहिँ नि रामायण उनले त्यत्रो गरे। अब त्यो काम खै, त्यो काम जनसमक्ष त आएन। जब त्यो काम भानुभक्त आदि कवि हुन् भन्ने कुरा उहाँले नेपाली साहित्यमा दिएको योगदानको बारेमा अगाडि ल्याउनुको निम्ति मोतीराम भट्ट जस्ता व्यक्ति आउनु पर्यो, जसले साहित्य पत्रकारिताको माध्यमबाट आज हामीलाई चाहिँ आदिकवि हुन् भनेर चिनाए। हामी इतिहास पढ्छौँ, लिखित इतिहास अमरसिंह, बलभद्र र भक्ति थापाको वीरगाथाको कुरा गर्छौँ, पढ्छौँ, त्यो इतिहासमा छ। हामी गौरव गर्छौँ, त्यसले हामीलाई एउटा राष्ट्रियताको भावनामा एउटा चाहिँ आबद्ध गर्छ। र ती महापुरुषहरूले त्यो वीरता प्रदर्शन नगरेको भए, त्यो त्याग नगरेको भए नेपाल आज रहन्थेन। हामीले 2/3 भाग त गुमायौँ, तर 1/3 आजको नेपाल त अस्तित्वमा छ र हामी नेपाली भनेर कहलाएका छौँ। त महानुभावहरू, म यो स्मृति ग्रन्थको अन्तर्यमा प्रवेश गर्न चाहन्छु। हेडमास्टर हाम्रा छन्, एउटा हेडमास्टरको नामले परिचित ध्वजबहादुर कुँवरले दिलबहादुर बुढ थापा दिवंगत हुनुभन्दा अगाडि अन्तर्वार्ता लिनुभएको रहेछ।
त्यो अन्तर्वार्तामा ध्वजबहादुरले सोध्नु भएको छ, तपाईँ अछामीलाई कसरी चिन्नुहुन्छ भनेर उहाँले भन्दाखेरि सोध्नु भएको रहेछ। मलाई असाध्यै यो घत लाग्यो, मैले यहाँ कोट गरेको छु उहाँबाट। उहाँले जवाब दिनुहुन्छ, अछामी भनेपछि मलाई लाग्दछ न्यायका पक्षमा चट्टान जस्तै उभिन सक्ने, अन्यायलाई सहन गर्न नसक्ने खरो स्वभाव भएको मान्छेलाई अछामी हुन् भन्ने ठान्दछु, विश्वास गर्दछु। यो सत्य कुरा हो। अब यही खरो स्वभाव कारणबाट सफर पनि गरेको छ, अन्तिममा विजय पनि हासिल गरेको छ। जब विक्रम सम्वत 1985मा यो चन्द्रशमशेरको पाला नापी सरपट भयो, त्यसमा अछामीहरूलाई चित्त बुझेन, गलत किसिमले गरेको विरोध जनाए। शासकहरूले दुई भागमा अछामीलाई कमजोर पार्ने हिसाबले दुई भागमा बाँडिदिए, आधा भाग दैलेखतिर आधा भाग डोटीतिर पारेर अछामीलाई कमजोर पारे। र अर्को सजाय स्वरूप र आफू फाइदा लिनुको निम्ति चामले पाथी प्रणाली लागू गरे। त्यो भन्नाले 1 रुपियाँ त्यो बेला तिर्नुपर्ने मान्छेले 25 माना चामल कुटेर दुई तीन दिनको बाटो पिठ्यूमा बोकेर डोटी गौडामा उनीहरू गोदाममा र यता दैलेखमा बुझाउनु पर्ने बाध्यता थियो। सङ्घर्ष उनीहरूको जारी रह्यो 1985देखि अन्ततः 2009मा सफलता हासिल भयो। चामले बाली प्रथाबाट अछामले उन्मुक्ति पायो र त्यो कुरा उन्मुक्ति त्यो दिलाउनेमा महत्त्वपूर्ण खेल खेल्ने दिलबहादुर कुँवर थापा पनि हुनुहुन्थ्यो भनेर डिएसपी सुरत बहादुर शाहले आफ्नो लेखमा लेख्नु भएको छ। अनि त्यो उहाँले लेख्नु भएको छ। अनि त्यसपछि अनि अर्को अब यो बहादुरीकै कुराहरू प्रसङ्ग निकाल्नु पर्दाखेरि 2014 सालमा राजा महेन्द्र डोटी आउनुभयो। म पनि त्यो बेला स्काउट भएर गएको थिएँ। अछामीहरूको डेलिगेसन आयो सिलगढी। उनीहरूको दुई तिनवटा मागमध्ये प्रमुख माग चाहिँ मालपोत कार्यालयको स्थापनाको निम्ति थियो। जब त्यहाँ टुँडिखेलमा त्यो भयो, राजाले सम्बोधन गरेपछि अछामको माग सुनवाईको त के कुरै आएन। अब अछामीले आफ्नो स्वभाव त देखाउनु पर्ने कुरा आयो, अन्यायका विरुद्ध उ गर्नुपर्ने कुरा आयो। नेताहरूको बेलुकी मिटिङ भयो, एउटा रणनीति बन्यो। त्यो रणनीति अनुरूप भोलिपल्ट राजा सिलगढी डोटीबाट तल इन्द्रचोक पुगेको बेलामा अछामीहरूले पुरै आक्रमण चारैतिरबाट राजा महेन्द्रलाई गरे, महेन्द्रको सवारीलाई। राजा महेन्द्रको घोडी समातियो, घोडा समातियो, सारा लाठी चार्ज भयो, सबै किसिमको त्यहाँ रक्तपात मच्यो, लामबद्ध भएका मान्छेहरू भागाभाग मच्यो। अनि यो के भएको, यो कसरी, यो यिनीहरूको के कुरा हो, यो गुनासो, ल दिपायल मुकाममा एउटा डेलिगेसन ल्याउनु। र सुरत बहादुर शाहले भन्छन् दिलबहादुर थापाकै नेतृत्वमा एउटा डेलिगेसन गयो र महेन्द्रको राजाको अगाडि त्यो के अरे त्यो प्रस्ताव त्यो राख्यो आफ्नो माग, र लगत्तै मालपोत कार्यालयको स्थापना भयो। मनमोहन मिश्र त्यसपछि अब मनमोहन मिश्र त्यो बेला बडाहाकिम भएर जानुभएको थियो र गोर्खा परिषदको पक्षधर, राजाको पक्षधर, राजाले ल काङ्ग्रेसलाई जसरी पनि हराउनु पर्छ भनेर मनमोहन मिश्रलाई पठाएको। अनि मनमोहनको जति विरोध गर्दा पनि ल मनमोहन तिमीले राम्रो काम गरेका छौ भनेर स्याबासी उल्टो दिएको अवस्था थियो। अब अछामीहरूले अनि त्यही दिलबहादुर थापाको नेतृत्वमा परवाल भन्छन्, परवालहरू भनेपछि कुँवरहरूको बढी ठुलो गोर्खा हो, उनीहरूको दिएर मनमोहन मिश्रलाई, बडाहाकिम मनमोहन मिश्रलाई गौडामा गएर मुखमा उनको कालो मोसो दलेर जुत्ताको माला हालेर त्यहाँबाट लखेटे। राजा पनि बाध्य भयो उनलाई सरुवा गर्न। त्यो पछि उनी फर्केर आएन। बद्री प्रसाद थपलिया अनि बडाहाकिम भएर आए, उनले चुनाव सम्पन्न गरे। अनि अब चुनावको अब यो 2015 सालमा फाल्गुन 7 गतेदेखि चुनाव हुने घोषणा भयो। चुनाव हुने घोषणा भइसकेपछि अब चुनावको सरगर्मी सारा चल्यो। चलिसकेपछि अब टिकटहरू दिने कुराहरू आयो। टिकटहरू 72 नम्बर क्षेत्रबाट दिलबहादुर थापाले टिकट पाउनुभयो। अनि उहाँका प्रतिद्वन्द्वी गोर्खा परिषदका साहित्यकार उहाँले भन्नुभयो जस्तै उद्घोषकले जगदीश शमशेर राणा त्यो बेलाका विद्वान मान्छे, करोडपति धनाढ्य त्यो बेलाको उसमा उहाँ उम्मेदवार हुनुहुन्थ्यो, विद्वान मान्छे। र मैले पनि सुनेको थिएँ कुखुराको मोलमा जगदीश राणाले मान्छे किन्दैछन् भन्ने थियो व्यापक, त्यो मैले सानो मेरो सुनेको सम्झना हुन्छ। अनि उहाँको पक्षधर दर्नाको राजा 2224 राजा मध्ये एक दर्नाको राजा पुनः उहाँको त्यहाँको नेता उहाँको पक्षमा, पञ्चायती खम्बा हस्तेहरू नयनबहादुर सर, निर्बहादुर सर जो गृहमन्त्री राष्ट्रिय पञ्चायत अध्यक्ष हुनुभयो उहाँहरूको पक्षमा, जगदीश शमशेरको पक्षमा त्यस्तो अवस्था थियो। अनि दर्नामा शिवराज पन्त पनि त्यो टोलीमा भएको बेलामा, त्यो आमसभा गर्न लागेको बेलामा दर्नाले राजाले आफ्नो राइतीहरू त्यो साउथ बोराहरू सबैलाई परिचालन गरेर अब त्यहाँ चाहिँ भयङ्कर ठुलो युद्ध नै भयो, मारापिट भयो, रक्तपातहरू भयो। र त्यो उनीहरूको ठाउँ थियो, त्यहाँको भूगोल उनीहरूलाई बढी थाहा थियो, रिइन्फोर्समेन्ट ल्याउनलाई पनि उनीहरूलाई सजिलो थियो। अब दिलबहादुर बुढथाप र शिवराज नेतालाई यहाँबाट भगाउनु पर्छ भनेर मान्छेहरूले भगाएर तल त्यो ओह्रालो झार्दै कैलाश खोला पुर्याए, कैलाश खोला पुर्याएर माथि ओली गाउँ भन्ने गाउँमा पुर्याए। ओली गाउँमा त्यहाँको सम्भ्रान्त परिवार डिठा टेकबहादुर रावल उहाँको घरमा उहाँ शरण लिन पुग्नु शिवराज पन्त यो भएको घटना त्यस घर पुगिसकेपछि घरमा पुरुष भएको सदस्य त कोही थिएनन्, पुरुष सदस्य कोही नभएको अवस्थामा त्यहाँ समुद्र रावल उहाँ डिठा टेकबहादुर रावलको श्रीमती त्यहाँ हुनुहुन्थ्यो र उहाँले दुई नाले बन्दुक ल्याएर र उनीहरूलाई तेर्स्याएपछि तिमीहरूलाई म मार्छु, मेरो अतिथि तिमीहरू छुन पाउनु भनेपछि र उनीहरू काबुमा आएर उनीहरू मार्नै आएका थिए, मार्ने उद्देश्यले त्यति आउनु भनेको मतलब र उहाँको ज्यान बचायो र उहाँले चाहिँ नि त्यसरी उनीहरू टाढा उहाँका मान्छे पनि आउनुभयो। ती समुद्र रावल भनेको अरू कोही होइनन्, हाम्रो एकदमै जब्बर स्वाभिमानी एकदमै योग्य र गभर्नर तिलक रावलकी आफ्नै आमा। र यस्तो वीराङ्गनाहरू ले बहादुरी देखाए। मैले अछामको इतिहास यस्ता घटना कसले आज नेपालभरिको देशभरिमा त्यसरी महेन्द्र राजाको त्यसरी आफ्नो ज्यानको बाजी लाएर कसले घोडा समातेको छ देशभरि, यस्तो इतिहास आज लुकेको अवस्थामा थियो। यो स्मृति ग्रन्थ ल्याउने कोसिस गरेको छ। र अब चुनाव सम्पन्न भयो। चुनाव सम्पन्न भइसकेपछि दिलबहादुर बुढथापाले अत्यधिक बहुमतले जित्नुभयो। अत्यधिक बहुमतले मात्र होइन, सेती महाकालीमा सबभन्दा बढी भोट ल्याएर जित्नुभयो। आफ्ना कमान्डर नेतालाई पनि पछि पार्नुभयो। दोस्रो नम्बरमा आफ्ना कमान्डर शिवराज पन्त छन्, अत्यधिक बहुमत जित्नुभयो। यो उहाँको लोकप्रियताको परिचायक हो र उहाँले त्यसरी चाहिँ चुनाव जित्नुभयो। अब उहाँको अब सिम्प्लिसिटीको के कुरा गर्ने, फेरि यहाँ त हामी कुनै पद धारण गर्दा साथ अब त्यो गर्दा साथै हामी चाहिँ अर्कै उसमा रूपमा जान्छौँ र माथि जितेर आइसकेपछि अरू मान्छेहरूले चाहिँ नि को हो त यो जगदीश शमशेरलाई यत्रो राणाजीलाई हराउने मान्छे को हो भनेर हेर्ने जिज्ञासहरूको नाम लाग्थ्यो। त्यस्तो मान्छेहरूसँग मेरो परिचय हुन थाल्यो भन्नुभयो। र अनि अब हाम्रो डाक्टर सुरेश मल्लले आफूले लेख्नु भएको छ, यी सबै कारणहरूले गर्दाखेरि विश्वेश्वर प्रसादहरूको पनि विशेष नजरमा पर्नु भएको थियो भनेर उहाँले लेख्नु भएको छ। त भन्दाखेरि अनि उहाँ भन्नुहुन्छ फेरि कति चुनावको टिकट पनि हामी कति पद लोभ छौँ, लोलो छौँ टिकटको लागि। उहाँ टिकट तपाईँ लड्नुपर्छ दिलबहादुरजी भनेर शिवराज पन्तले टिकट दिइसकेपछि म यो पदको लायक छैन, म लड्दिनँ। उहाँ आफ्नो क्षेत्रहरू पूर्व डोटी, कैलाशभन्दा यतै अछाम, यता अछाम बहादुरा आफ्नो चाहिँ अभेद्य किल्ला गढ बनाउनु भएको छ, चुनाव लड्दिनँ भन्नुहुन्छ। चुनाव तपाईँ मास्टर केशर सिंहलाई दिनुहोस् भन्नुभयो। मास्टर केशर सिंह भनेको नेतात्रयमध्ये एक मकरबहादुर सर उहाँ दिनुहोस् भन्दाखेरि अब यो गोर्खालहरूले टेर्छन् मास्टर केशर सिंहलाई, यो राणालाई हराउन सक्छन्, तपाईँले लड्नुपर्छ भने त्यो सिम्प्लिसिटी। अनि उहाँ जितेर गइसकेपछि उहाँ के भन्नुहुन्छ, म नालायक छु भनेको मैले, र त्यहाँ जितेर गइसकेपछि त मभन्दा लाटा गाँडाहरू कति भेटायो भन्नुभयो। भने मतलब उहाँमा त्यो अनुकार्य त्यो उहाँको सिम्प्लिसिटीको एउटा त्यो त त्यस्तो किसिमको भन्नुभयो। अब शिक्षाको क्षेत्रमा एउटा अर्को ध्वजबहादुर छन्, अहिले 97 वर्षीय ध्वजबहादुर। एक दिन मेरो घर अछाम श्रीकोट आउनु भएको थियो, उहाँ धनगढीमा बस्ने गर्नुहुन्छ। उहाँले के भन्नुहुन्छ, कान्छो बुवा म पनि बाजेले खोलेको स्कुलमा पढाएको हो भने भए 97 वर्षको मान्छे। अनि भन्दाखेरि त्यो 1990को दशकको, यो 90को दशकको कुरा आयो। अनि म तराईमा गएँ, तराईमा जाँदाखेरि मेरो आमा धनगढी बस्नुहुन्थ्यो। आमा ध्वजबहादुरलाई भेटाएको थिएँ साहुलाई, उहाँ त यस्तो यस्तो भन्नुहुन्थ्यो। भन्दाखेरि तेरा बाले मलाई कम दुःख दिएको हो, त्यो दसौँ विद्यार्थीहरूका लागि मैले आगो त्यो उ गरेर त्यो दाउरा ठुसी ठुसी त्यो धुकाल भन्छ अथवा धुवामा त्यसरी खाना पकाएर खुवाउनु पर्थ्यो। भन्दाखेरि अब यो कुनै मुनाफा प्रेरित हिसाबले उहाँले गर्नुभएको कुरा थिएन। त भन्दाखेरि यस्ता यस्ता किसिमका कुरा। अर्को म एउटा यो अब यी सबै मिटेर जान थालेका छन्, यहाँ साथीहरू धेरै छन्, हाम्रो आइजिबी साहबहरू हुनुहुन्छ, डाक्टर राहुल हुनुहोला, अरू पनि हामी जीवितै छौँ।
नेपाली काङ्ग्रेसको होइन, नेपालको विकास निर्माणको इतिहासमा त्यस्तो अभूतपूर्व काम कल्पनै गर्न सकिँदैन। जब शिवराज पन्त, डाक्टर क्षेत्रराज पन्तले लेख्नु भएको छ आफ्नो लेखमा, जब शिवराज पन्त दिलबहादुरले चुनाव जित्नुभयो, उहाँले प्रतिज्ञा गर्नुभयो आफ्ना भोटरहरूलाई, हामी अर्को चुनाव यहाँ आउँदाखेरि मोटरमा आउँछु भनेर भन्नुभयो, प्रतिज्ञा गर्नुभयो। अब त्यो बेलाको थाहा छ हाम्रो टेक्निकल म्यान पावर कति थियो, सर्वे गर्ने मान्छे इन्डियाबाट बोलायो होला, इन्जिनियर कति थियो होला। डोटी धनगढी, यो धनगढी डोटी मार्ग रोड सडक मार्गको सर्वेको काम सम्पन्न भइसक्यो, डोनरहरू खोजिसक्यो, ठेक्कापट्टा भइसक्यो 17 महिनाको कार्यकालमा, र काम सुरु भइसक्यो। 26 किलोमिटर गोदावरीसम्म, माथि 6 किलोमिटर अब चाहिने माथि बुढी खोलासम्म ट्र्याक खोलिसकेको अवस्था थियो। मैले यहाँ आँखाले यत्र यत्र हिमपातहरू रोडाहरू दुई ठाउँमा तेर्स्याएको देखाएको छु। राजा महेन्द्रले अब नेपाली काङ्ग्रेस गरेको योजना क्रिएटेड नेपाली काङ्ग्रेस भनेर पाउँछ भनेर यसरी चाहिँ त्यो योजनाले लत्याउने काम भयो। त भन्दाखेरि अब हाम्रो म आइसक्यो, अब यहाँ समय पनि छोटो छ र अब यो मलाई यो हाम्रो लेखक महानुभावहरूले मलाई म चकितै पार्नु भएको छ, यति राम्रो लेख लेख्नु भएको छ। हुनसक्छ मेरो पितृभक्तिको कारणले हो कि जति पढे पनि मलाई राम्रै लाग्छ, जति पढे पनि त्यति नै राम्रो लाग्छ, अनेक रूप रङमा यो आएको मलाई महसुस हुन्छ। त्यसैले उहाँहरूलाई धेरै धेरै अन्तस्करणदेखि धन्यवाद दिन्छु। धेरै मेहनत गरेर उहाँले त्यो गर्नुभएको छ र त्यसको लागि।
म उहाँलाई सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। त्यसपछि मलाई यो कृतिको विषयमा जो प्रकाशित भयो उहाँको स्मृति कृति, त्यसमा केही शब्दहरू राख्ने र यो किताबमा उल्लेख भएका लेखकहरूको सन्दर्भ, लेखको सन्दर्भ र कृतिको विषयमा केही कुरा भन्न। म अमेरिकामा थिएँ, उहीँ फोन गर्नुभएछ उहाँले, बलबहादुरजीले, अनि मलाई भन्नुभयो 17 गते असार अन्त समय नराखिदिनु होला है पुरुषोत्तमजी भन्नुभयो उहाँले मलाई। अब म सौभाग्यवश आइ पनि हालेँ, आएको थिएँ र आज मलाई यो सौभाग्य मिल्यो। खास गरेर त्यो क्षेत्रका धेरै साथीहरूसँग पुनर्परिचय हुने अवसर पनि मिल्यो। मलाई अहिले त्यहाँ बसेर सुन्दै थिएँ, अब कतिलाई लाग्यो होला किन पछाडि बोलाउँदा नआएको भन्ने, सायद हाम्रो बलबहादुरजीलाई लाग्यो, बोलाउँदै हुनुहुन्थ्यो। अब मेरो गुरु यहीँ हुनुहुन्छ मोहन सर, उतै गएर बस्नुभयो। डाक्टर तिलकजी उतै गएर बस्नुभयो, डाक्टर सिंहगडाजी उतै गएर बस्नुभयो। अब म कसरी आउँ भने म उतै बसेँ। वास्तवमा भएको त्यति है, फेरि बोलाउँदा आउनुपर्छ, त्यो म एकदम नै यो संस्कारलाई म सम्मान गर्छु। अब नपुग्नु एउटा कुरा हो, अब मैले पनि त्यो संस्कार उल्लङ्घन गरेँ, क्षमा गर्नुहोला। वास्तवमा मलाई अहिले यहाँ यसो अनुहार हेरेँ, म छक्क परेँ। 34-35 सालदेखि मैले चिनेको यहाँ एउटा अनुहार छ यहाँनिर, यहाँ डाक्टर सुरेश मल्ल, त्यो चाहिँ मेरो साथी हो। म माफ गर्नु होला है, उहाँ भन्न आउँदै आउँदैन, अब गरौँ के है, त्यसको लागि क्षमा गर्नु होला, ठिक छ? ल जय होस्। अब मन्त्री भए, सांसद भए, काङ्ग्रेसको नेता भए, सबै त्यस्तै त्यस्तै भए, तर अब साथी त साथी हो जेसुकै भने पनि। अनि त्यसपछि हाम्रो भद्रबहादुरजीहरू हुनुहुन्छ यहाँ, उहाँको बेलु उपन्यास तपाईँहरूले कतिले पढ्नु भएको छ? मैले पढेको छु। त्यो चाहिँ 2038 सालमा कतिलाई सम्झना छ, धनगढीमा जाँदाखेरि नेपाली कङ्ग्रेसको प्रशिक्षण थियो र म त्यो बेलामा राष्ट्रपुकार साप्ताहिकमा काम गर्थेँ। करिब करिब मैले अहिले 47 वर्ष 48 वर्ष भयो पत्रकारिता गरेको, कलेज पढाएर 37 वर्ष भयो, रिटायर्ड भएँ। अब आजभोलि साहित्य लेख्छु, त्यस कारणले किताबहरू लेख्ने भएको हुनाले सायद टिका भाइले मलाई साहित्यकार भन्नुभयो। यथार्थमा साहित्यकार भनेर म दावी गर्दिनँ। अहिले विमल भौकाजी, श्रीबाबु कार्कीहरू यहीँ हुनुहुन्छ, ठुल्ठुलो साहित्यकारहरू। मलाई तेरो अधिकार के भनिदिनु भने मेरो उपाय छैन त्यहाँ नै, किनभने अधिकारको कुरा हुन्छ। अब मलाई एकदम नै रमाइलो के लाग्यो भने म दुईचोटि अछाम पुगेँ। अछाम दुईचोटि पुगेँ। एकचोटि 49 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुँदा म नेपाली रेडियो नेपालको कार्यक्रम घटना र विचार चलाउँथेँ। त्यो बेलामा उहाँसँग कुद्थेँ म। त्यो बेलामा अलिअलि ढुङ्गा बुढा हो गोविन्द, कता जानुभयो गोविन्द सर, गोविन्द बहादुर शाह। फर्चुनेटली उहाँ राज्यमन्त्री हुँदाखेरि म त्यहाँ मिडिया एडभाइजर भएर पनि केही दिन भनौँ न, धेरै दिन होइन, 7 महिना जति बसेको थिएँ म। त्यो बेला म त्यहाँ गएको थिएँ। त्यसपछि अर्कोचोटि म अछाम जाँदाखेरि हामीसँग बडा चर्चित लोकगायक हुनुहुन्थ्यो, देउडा गायक, को होला भन्नु त एकचोटि तपाईँहरूकोतिरको? ल अब त्योभन्दा पनि अगाडिको म भन्दैछु, नन्दकृष्ण जोशी। त्यसले झ्याम्म झ्याम्म पारेपछि पुरा सिङ्गो त्यो मङ्गलसेन उफ्रिएको थियो त्यहाँ, तल साफे बगार उधुम भएको थियो त्यहाँ। म छक्क परेको थिएँ त्यो हेर्दाखेरि। अनि त्यही बेलामा म जाँदाखेरि रामारोशन भन्ने रेडियो अहिले छ कि छैन, कहाँ गयो त्यो? अघि रामारोशनको नेविसङ्घको त्यो बेलाको अध्यक्ष विद्रोही कता छ, खै हात उठाऊ, यार कता छ कति है। त्यो लगेर त्यो शिलान्यास गरे हामीले त्यो रामारोशन भन्ने त्यो रेडियो झन्डै मर्या बसमा जाँदाखेरि। मैले यो पृष्ठभूमि किन बताएँ भने अछाममा म पनि परिचित छु है भनेर। यहाँ सबै साथीहरू म चिन्छु धेरै जस्तो, रामबहादुरजी पुरानै साथी, अकलबहादुरजी यसै पनि साथी, पदम रावल अहिले अमेरिका बस्नुहुन्छ, अस्ति मैले कोसिस गरेँ भेट्ने त सकिनँ त्यहाँ जाँदाखेरि, उहाँ अन्तै हुनुहुन्छ। हाम्रो देवकोटाजी कता छ कुनै, अघि त देखेको थिएँ, अहिले यतै कता छ, वडा अध्यक्ष सिकेर बसिया छ। अब अनि हाम्रो डाक्टर तिलक रावल सरसँग चाहिँ मेरो 39-40 सालमा भेट भएको। तपाईँ कृषिमा काम गर्नुहुन्थ्यो, यो के भन्छ यहाँनिर एउटा त्यहाँ हाम्रो प्रकाश सापकोटाजीसँग तपाईँसँग भेट भएको। उहाँले त्यो बेलामा पनि भन्नुभयो म पनि काङ्ग्रेस हुँ, कुजुर बुझ्नुभयो, म जागिरे भएर हुन्छ भनेर उहाँले अफिसमा बसेर औँलो चढाएको डाक्टर तिलक रावलले। बडो गजब। मैले भने नि यी सबै कुरा पृष्ठभूमिमा मैले किन राखेँ भने यो कृतिका लेखकहरू जति लेख्नु भएको छ नि प्रायः सब म चिन्छु। मैले भन्न खोजेको त्यो कुरा हो। दोस्रो कुरा, यो कृतिको बारेमा धेरै म व्याख्या गर्दिनँ, भित्र प्रवेश गर्दिनँ, किनभने बलबहादुरजीले यति विधि कुरा गर्नुभयो पिताजीको बारेमा, स्वाभाविक हो, सम्मान गर्ने कुरा हो, उहाँको इतिहासको कुरा हो। यो चाँडा कुरा हुन्छन्, चाँडा कुराले मान्छेले के कुरा इतिहास बनाएछ भन्ने थाहा हुन्छ। एउटा कुरा त आफैले लेख्नु पर्यो, धेरैले आत्मजीवनी आफैले लेख्नुहुन्छ। म धेरै हाम्रा पूर्वज र अझै हामीभन्दा अग्रजहरू, पूर्वज नभनौँ अग्रजहरू या अहिलेको साथीहरू, तपाईँहरूको ठुलो योगदान छ। सबैभन्दा पहिले आफैले लेख्नुहोस्। आफैले लेख्यो भने त्यो प्रमाणित कुरा हुन्छ। अझ आफैले लेखेको कुरा वर्तमानमै त्यो लेख्न सक्यो भने साक्षी पनि ती जीवित हुन्छन्। साक्षी मरिसकेपछि जे मन लाग्छ त्यही लेखिन्छ। कहिलेकाहीँ धेरैले लेखेका यस्तो आत्मजीवनीहरू हुन्छ, मरिसकेपछि कतिपय कुराहरू तथा मतलब अतिरञ्जना पनि हुन्छन्। त्यस कारणले लेख्दाखेरि साक्षी हुने गरी बाँचेकै बेलामा कृति आफ्नो अनुभवलाई सार्वजनिक गर्नु राम्रो हो। सरहरूलाई पनि भने मैले 101 यहाँ राजदूतहरू हुनुहुन्छ, कमसेकम तपाईँहरूको अनुभव आयो भने भेषबहादुर थापाको पढ्यो हामीले, कमसेकम उहाँको विषयको साक्षी त हामी छौँ नि त अहिले नै। उहाँले लेख्नु भएको छ, धेरैको लेखिएको छ, त्यो एउटा त्यो भयो। दोस्रो कुरा, कसैले परिवारका सदस्यहरूले उहाँलाई चिन्ने मान्छेहरूले लेखेको हुन्छ, यो स्मृति भयो। यो चाहिँ स्मृति गइसकेपछि अनि मान्छेहरूले स्मृति अथवा त्यो बेलाको अनुभवको आधारमा यस्तो कुराहरू लेखिन्छ। तेस्रो कुरा, अनुसन्धान गर्ने मान्छेहरूले उहाँको बारेमा के काम गर्नुभयो भनेर उत्खनन गर्छन्। यो चाहिँ दोस्रोमा पर्छ। यो स्मृति तपाईँहरू धेरैले दिलबहादुर कुँवरको विषयमा धेरैले त्यो बेलामा देख्नु भएको छ। हिजो अस्तिको कुरा त हो नि, 59मा उहाँको पार्थिव अवसान भयो। अनि एउटा कुरा चाहिँ म भनिरहेको छु, जब कसैको योगदान हुन्छ भने, अघि टिकालाई म भन्दै थिएँ एकदम नै उहाँले स्वर्गीय दिलबहादुर भन्नुभयो, म यो कुरासँग बिल्कुलै असहमत छु। मैले धेरै कुरा भने, गणेशमानजीको कार्यक्रममा यहीँ सिर्जना हुनुहुन्छ, मैले धेरैचोटि भने स्वर्गीय गणेशमान भन्नुहुन्छ, ए बाबा नभन्नुहोस् भने मैले। तपाईँ जब योगदानको स्मरण गर्दै हुनुहुन्छ भने शरीरको कुरा हुँदैन कि यस्तोमा, शरीर मात्रै मान्छेले छोडेको हुन्छ, योगदान त यहीँ हुन्छ नि, बाँचिराखेको हुन्छ नि, त बाँचिराखेको कुरालाई तपाईँ कसरी स्वर्गीय भन्नुहुन्छ? त्यस कारणले दिलबहादुरजीले पनि गरेको योगदान छ, त्यस कारणले दिलबहादुरजीलाई यहाँहरूले स्वर्गीय भनेर कतै पनि उल्लेख नगरिदिनु होला, मेरो सानो निवेदन छ यो कुरा। अब यो बडो विचित्रको संयोगमा छु म आज। अघि पछौटे पछाडि परेको अछाम भन्नुभयो, बडो अलि उदो टिका त्यो कुरा नभन्नु, कता छ टिका है? अछाम पछाडि परेको भने कसरी पत्याउने यहाँ? कमसेकम 15 देखि 20 जना त सांसद हुनुहुँदो रहेछ यहाँ। ओखलढुङ्गामा जानुभयो भने अब ओखलढुङ्गाकै छोरी हुनुहुन्छ हाम्रो बलबहादुरजीको मिसेस, उहाँले मलाई फुर्ती फार्ती गर्दा के भन्नुहुन्छ, म त तपाईँको भिनाजु पर्छु कि ज्वाइँ पर्छु भन्नुहुन्छ, भिनाजु नै हुनुहुन्छ, मलाई थाहा छ एजको कुरा। तर के हो भने ओखलढुङ्गा यति छैन, पूर्व यति सक्षम छैन, समर्थ छैन। अहिले ओखलढुङ्गामा गएर कार्यक्रम गर्नुभयो भने 2 जना या 3 जना भन्दा एमपी भेट्नुहुन्न।
तर अहिले यहाँ त लस्करै, तपाईँहरूलाई थाहा छ 24 मिनट यहाँ कल भयो मञ्चमा, 24 मिनट म घडी हेरिरहेको छु, 24-24 मिनटसम्म मान्छे बोलाउने काम भयो। नेतै नेता हुनुहुँदो रहेछ। अछामदेखि आएर यहाँ त यति नेता हुनुहुन्छ भने त्यहाँ कति हुनुहुँदो हो? मलाई यसो एकछिन मलाई गजब लाग्यो कि यत्रो विधि बस्नु भएको रहेछ यहाँ, यत्रो आश्चर्यको कुरा हो। अब मलाई तर म यो कुरासँग सहमत छैन, किनभने कार्यक्रममा यो राजनीतिक भाषण गर्ने अथवा कुनै आमसभा गर्ने या चुनावी सभा जस्तोमा त यो सबै कुरा ठिक होला, अन्यथा अवस्थामा यस्तो खालको छलफलको कार्यक्रममा यस्ता कुराहरूलाई थोरै करेक्सन गर्नुपर्छ भन्ने मलाई लाग्छ, थोरै मिलाउनुपर्छ। मेरो अनुरोध हो यो कार्यक्रम सञ्चालक साथीहरूलाई। अनि यो कृतिको संयोग के हो भने म ओखलढुङ्गा मान्छे, युग कवि सिद्धिचरण श्रेष्ठ, उहाँले मलाई अस्ति किताब दिँदा के लेख्नुभयो थाहा छ बलराजजीले? मेरो ससुराली जिल्लाको पुरुषोत्तम दाहाललाई भनेर लेख्नु भएको छ उहाँले। पुरुषोत्तम दाहाल मात्रै भन्नु भएन, उहाँले ससुराली जिल्ला भनेर भन्नुभयो। म धन्यवाद दिएँ, किनभने ओखलढुङ्गा वास्तवमा अछाम जस्तो छैन। ओखलढुङ्गा चिनाउने एउटा ढुङ्गा र त्यो ढुङ्गालाई व्याख्या गर्ने युग कवि सिद्धिचरण श्रेष्ठ, उहाँको उहाँ ज्वाइँ हुनुहुन्छ बलराज। एउटै चिजले हामी चिनिएका छौँ, अलिअलि रुम्जटारले चिनाउँछ थोरै थोरै मात्रै, अरू बाँकी चिनाउने हाम्रो ठाउँमा छैन। पारी गए हलेसी छ, खोटाङमा पर्छ, यता सोलुतिर गयो भने सगरमाथा छ, उता चिनिन्छ ओखलढुङ्गा। तर तपाईँको क्षेत्रमा बेजोड चिनाउने तत्त्वहरू छन्, बेजोड चिनाउने तत्त्वहरू छन्। अब मैले ती बैजनाथदेखि सबैका कुराहरू, रामारोशनदेखि सबै कुराहरू, अनि बडी मालिकादेखि बाजुरामा परे पनि सबै यति विधि रहेछन् त्यहाँ, शैलेश्वरी मन्दिरदेखि उग्रतारासम्म। उग्रतारामा होइन, एकचोटि माओवादी मित्रहरू यहीँ पनि हुनुहुन्छ, गएर एकजना महिलालाई चाहिँ महिलाले गएर पिसाब फेर्न लगाएको उग्रतारामा छ। दिलेन्द्र सर उग्रतारामा हो जस्तो लाग्छ मलाई, हो। त्यही मन्दिरमा गएर महिलालाई म 5 दिन कि 4 दिन कि भएँ, अब म तेरा देवीले के गर्दा रहेछन् हेरौँ भनेर पिसाब फेरेको मैले न्युज पढेको थिएँ। अब उग्रतारा नै जस्तो लाग्छ मलाई, म ठ्याक्कै याद भएन मलाई। शैलेश्वरी मन्दिरको कुरा हुन्छ, त्यो धेरै यति विधि ठाउँ रहेछन् त्यहाँ। अनि सबभन्दा ठुलो खप्तड लेक डोटीको टाउकोमा बसेको छ। कस्तो म त्यहाँ जाँदा चकित परेको, खप्तड लेक, खप्तड स्वामीको। म त्यही बेला घुम्न गएको थिएँ, सौभाग्यले घुमेँ म त्यो बेलामा। र यस्तो सम्पत्ति भएको क्षेत्रको मान्छे तपाईँहरू कसरी पिछडा, कसरी पछाडि परेको हुन्छ, हुनै सक्दैन। त्यो बेला 7 सालभन्दा पहिलाको आन्दोलन जस्तो भन्नुहोस् 1980देखि, 1980-90देखि नै त्यहाँ शिक्षाको प्रचार सुरु भइसकेको छ। त्यहाँ उत्पादनको कसरी अगाडि बढाउने भन्ने कुरा एउटा सोच विकास भइसकेको छ। त्यहाँ स्वास्थ्यको कुरा विकास भइसकेको छ। मान्छेहरूले एकले एक अर्को अर्को ठाउँमा, जस्तो उहाँकै जीवनी पढ्दाखेरि पनि सबै कुरा अनुभव हुन्छ। धेरैले यसमा व्याख्या गर्नुभएको छ, म थप्दिनँ किनभने दोहोऱ्याउने पक्षमा म छैन। तर मलाई एउटा कुरा चाहिँ लाग्यो, म योभन्दा अघिल्लो साल भैरव सिंह रावलको एउटा किताब सायद यहीँ हो विमोचन भएको थियो, को को साथीहरू आउनु भएको थियो। गजब के रहेछ भने त्यहाँभित्र त्यो नेताहरूको बिचमा चाहिँ अलिकति समन्वय चाहिँ हुनुपर्छ कि कतिपय कन्ट्राडिक्सनहरू हुन्छन्, एउटाकोमा लेखेको कुरा अर्कोमा अर्कै कुरा हुन्छ, अर्कोमा अर्कै कुरा हुन्छ। यस्ता कुराहरू चाहिँ ध्यान दिनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। भैरव सिंह रावलको बारेमा मैले एउटा आर्टिकल पनि छ, म त्यो 38 सालमा चाहिँ उहाँ जाँदाखेरि धनगढीमा प्रशिक्षणमा जाँदा अनि बर्दियामा प्रशिक्षणमा बस्दाखेरि मैले धेरै अनुभव गरेको छु। त्यतातिरका साथीहरूको कुराहरू सुने पनि छु मैले, धेरै दिवङ्गत पनि हुनुभयो दुर्भाग्यवश। तर कस्तो भने त्यो वैचारिक धारको कुरालाई चाहिँ सकेसम्म एक ठाउँमा एउटै मूलमा लिएर जाने गर्नुपर्छ। कृतिहरू तयार हुँदाखेरि लेखकहरूले पनि त्यो कुरा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ र यसमा त्यो अलिकति कम छ। अब म यो व्याख्या गर्ने पक्षमा छैन, किनभने अब यो सबैभित्र के के छ भनेको छ, 7वटा शुभकामना छन्। मलाई चाहिँ अहिले के लाग्यो भने यो किताब हेर्दै गर्दाखेरि बीपी कोइरालाले 2033 सालमा व्याख्या गर्नुभएको राष्ट्रिय एकता तथा मेलमिलाप नीति चाहिँ साँच्चै नै यो स्मृति ग्रन्थमा लागू भएको रहेछ। किनभने यहाँ पञ्च पनि हुनुहुन्छ हिजोका, यहाँ राजावादी पनि हुनुहुन्छ, माओवादी पनि हुनुहुन्छ, एमाले पनि हुनुहुन्छ, काङ्ग्रेस पनि हुनुहुन्छ भनेपछि योभन्दा ठुलो मेलमिलापको केन्द्र के हुन्छ? यो कृति सबैको छ। भनेपछि दिलबहादुरजी सबैको केन्द्रमा हुनुहुँदो रहेछ, सबैले सम्मान गर्ने व्यक्तित्व हुनुहुँदो रहेछ।
त्यही हो बीपी कोइरालाले 2033 सालमा भन्नुभएको राष्ट्रिय एकता तथा मेलमिलापको नीतिको कुरा गर्दाखेरि, विचारको कुरा गर्दाखेरि ठ्याक्कै यो स्मृति ग्रन्थ हेरेँ मैले। पहिला सुरुमै लोकेन्द्रनाथ चन्दको, उहाँ भूतपूर्व प्रधानमन्त्री मात्रै होइन, हामी चाहिँ उहाँलाई साहित्यकारको रूपमा बढी चिन्छौँ, उहाँको शुभकामना छ। कति राम्रो लेख्नु भएको छ उहाँले। योगेन्द्र ओझाको सचिव, पूर्व सचिव हुनुहुन्छ, यति राम्रो गरी यति ब्युटिफुल तरिकाले लेख्नु भएको छ, अत्यन्तै राम्रो छ। र उहाँले शुभकामना मात्रै लेख्दाखेरि पनि नयाँ कुरा लेख्नु भएको छ। पढ्नु होला यहाँहरूले, नपढिकन यो किताबको समीक्षा गर्दा एउटा क्षति हुन्छ। यदि मैले साँच्चै 10 पेज लेखेको छु कि यो किताबमा उहाँको पढ्दा पढ्दै हेरेर सबै नोट गरेको छु मैले, मूल मूल पोइन्ट मैले यहाँ भने भने तपाईँहरूले यो किताब पढ्नुहुन्न के। त्यस कारणले मैले अलिअलि जिज्ञासा मात्रै उठाइदिने काम हो, तपाईँहरूको मनमा चस्सा चस्सा हुन्छ नि, त्यो मात्रै राखिदिने कुरा हो। यसमा अनुसन्धान भोलिको इतिहासको लागि 50वटा अरू लेखहरूमा बेजोड लेखहरू छन्। वास्तवमै भोलिको दिनमा कसैले इतिहासको विद्यार्थीले PhD गर्न चाह्यो भने यसमा भएका 16वटा लेखलाई चाहिँ रेफरेन्समा राख्न सक्छ। यो भित्र त्यति बेजोड लेखहरू छन्। अब म कसका छन् भनेर पढेँ भने फेरि जसको पढ्दैन अलिकति हेत्तेरी मलाई त यसले हेप्यो भन्ने लाग्ला। मैले आफैले पढ्नु होला, त्यो 16वटा छुट्याएँ मैले, 101 लेख छन्। म छक्कै परेँ, यति राम्रो लेख यसभित्र छन् प्रवेश गएको इतिहासका कति लुकेका कुराहरू। म एउटा कुरा यहाँ पढ्दा पढ्दै छक्क परेँ। जनकवि केशरी धर्मराज थापा काङ्ग्रेस हुनुहुँदो रहेछ, मलाई थाहै थिएन। त्यो बेलामा काङ्ग्रेसको अभियानमा जानुभएको रहेछ उहाँ। यसभित्र मैले पढेपछि थाहा भयो, मलाई पहिलो जानकारी भयो। मैले अहिलेसम्म नसोचेको कुरा, थाहा नपाएको कुरा, उहाँ नेपाली कङ्ग्रेसको प्रखर व्यक्तित्व हुनुहुँदो रहेछ जनकवि केशरी धर्मराज थापा। त्यो बेलामा कस्तो एउटा गजब हो नि, त्यो सूचना बिल्कुलै नयाँ हो नि। यहाँ धेरै मान्छेलाई थाहा छैन उहाँ के हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो, पृष्ठभूमिमा उहाँको के अवस्था थियो भन्ने कुरा थाहा छैन। त्यस कारणले यसमा यति विधि नयाँ कुराहरू छन्, तपाईँहरूले पढ्दै जानुहोला। र मलाई रमाइलो लाग्यो, मैले उहाँको बारेमा एउटा उदाहरण तयार पारेँ। एउटा उदाहरण, ओखलढुङ्गामा चाहिँ सन्त दिलदास, तपाईँले नाम सुन्नुभएको होला, सन्त दिलदास भन्ने मान्छे हो। त्यो बेलामा के थियो भने चाहिँ के अरे कोदाको पिठो चाहिँ के जाति निर्गुणको दाउन धर्म र कर्म गुरुङले गरे छक परे बाहुन भन्ने छ एउटा सन्त दिलदासको एउटा त्यो कविता छ। त्यो सन्त दिलदासको जस्तै अभियान हो नि, दिलबहादुरजीले त्यस्तै अभियान चलाउनु भएको रहेछ त्यहाँ। तर आज पनि त्यो अभियान पुरा भएको छैन। अहिले पनि सबभन्दा दुर्नाम सुदूरपश्चिम क्षेत्र छाउपडी प्रथाबाट दुर्नाम छ। सामाजिक अभियानको कुरा गर्ने हो भने आज हामीले यत्रो परिवर्तन गऱ्यौँ, तर आज पनि त्यो छाउपडी प्रथा भनेको जीवित छ। न त्यो कुनै परम्परा हो, न त्यो कुनै धर्म हो, न त्यो कुनै संस्कृति हो, मान्छेहरूको मुडमा निर्भर भएको कुरा अहिले पनि त्यो कार्यान्वयन भइरहेछ। तर त्यही बेलादेखि उहाँले सामाजिक अभियान सुरु गर्नुभएको रहेछ परिवर्तनको लागि। त्यो ठुलो कुरा हो। तपाईँले लमजुङको तोयनाथ अधिकारीहरू भन्ने नाम सुन्नुभयो होला। लमजुङमा उहाँहरूले हलो क्रान्ति सुरु गर्नुभएको थियो। त्यो हलो क्रान्ति त्यो बेलामा ठुलो कुरा थियो, भयानक कुरा थियो त्यो बेलामा। त्यो कुरो त्यस्तै गरेर उहाँहरूले काम गर्नुभएको रहेछ। त्यहाँनिर शिवराजीहरू जस्तो धेरै अरू साथीहरूको नाम छ यसमा, मैले पढिनँ त्यो नामहरू, अब थुप्रै छ। अनि तपाईँले भोजपुरको योगमायाको कुरा, योगमायाले 68 जना उहाँले जल समाधि लिनुभयो उहाँ र शिष्यले। तर उहाँको उद्देश्य के थियो भन्दा समाज रूपान्तरणको थियो। ठ्याक्कै दिलबहादुरजीहरूले पनि त्यो त्यहाँ समाज रूपान्तरणको काम त्यसै गरी सुरु गर्नुभएको रहेछ। त्यो कति अगाडि बढ्यो, नयाँ पुस्ताले या नयाँ नेताहरूले कति अगाडि बढाउनु भयो, त्यो उहाँहरूको विषयवस्तु, त्यो अब अर्को कुरा भएन। एकदम नै त्यो कुरा देख्दाखेरि म छक्क परेँ। अनि तपाईँहरू यहाँ भन्नुहुन्छ हामी सुदूरपश्चिमका मान्छे बडा पिछडा भनेको बिल्कुलै होइन। म पत्याउनै छोडेँ यो किताब पढेपछि र आज यहाँ तपाईँहरू सामु भएपछि मैले पत्याउनै छोडेँ त्यो कुरा। तपाईँहरू बिल्कुलै होइन, हामीभन्दा धेरै अगाडि हुनुहुन्छ, धेरै धेरै कुरामा धेरै अगाडि हुनुहुन्छ। यहाँ हामीलाई खालि काठमाडौँमा बस्ने मान्छेहरूलाई छक्क्याउन मात्रै हाम्रो साह्रै पछाडि छ, यता छ भन्ने कुरा हो, होइन भनेर चाहिँ म यसमा सहमत भएँ। अब म धेरै कुरा भन्दिनँ, किन भन्नु छ भने मैले अघि नै भनेँ नि, मैले त यति विधि नोट गरेर राखेको छु, के भयो भनेर। अच्छा, एउटा कुरा चाहिँ मलाई कोट गर्न मन लागेको छ, आमाको कुरा। आमाले जुन यसमा उल्लेख गर्नुभएको छ, आमाले मैले कसरी विद्यार्थीहरूलाई पढाएँ भन्ने अघि बलबहादुरजीले पनि भन्नुभयो, बडो प्याथेटिक छ त्यो कुरा। आमाहरू, पहाडका आमाहरू, आमाले विद्यार्थीहरूलाई बोलाएर बुढा मान्छेले विद्यार्थी पढाउन राख्ने अनि उनीहरूलाई भात पकाएर खुवाऊ भनेर बुढीलाई अराउने, बुढीलाई अराउने मात्रै होइन भाँडा पनि माझ्न लगाउने, अनि धुवाँ अहिलेको जस्तो चुलो होइन, त्यो बेलामा दाउरा बाल्नुपर्ने, धुलो धुवाँमा बस्नुपर्ने, त्यो बिजोग सहेर उहाँले गरेको एकछिन हामी कल्पना गरौँ त, यदि आमा चुलोमा बसेर फु फु गर्दै भात पकाउँदै गरेको दृश्य हाम्रो दिमागमा एकचोटि दोहोऱ्याएर हेरौँ त कति कष्ट त्यो दिन रहेछ, कसरी भोग्नु भएको रहेछ। र त्यस्तो गर्दा पनि आफ्नो श्रीमानलाई राजनीतिबाट विमुख बन भनेर भन्नुभएको रहन्छ। ठुलो कुरा हो त्यो, अत्यन्तै ठुलो कुरा हो। त्यही हो सबैभन्दा ठुलो सहयोग भनेको। अब त्यो बेलामा महिला अगाडि आउने स्थिति त थिएन, थोरै आउँथे। डाक्टर राहुलको चाहिँ अहिले तिलक सरको आमाको चर्चा चलो, त्यस्तो त थोरै मान्छे हुन्छन्, एकजना दुईजना समाजमा देखिएका हुन्छन्, सबै त हुँदैनन्। त्यो दुःख रहेछ। यो पढ्दाखेरि धेरै कुरा यस्ता कुरा थाहा हुन्छन्। अब म पत्रकारिता पनि गर्छु, माफ गर्नुहोला, थोरै आलोचना पनि गर्छु म, किनभने यो समीक्षा भनेको तारिफ गर्ने मात्रै हुँदैन, केही गल्ती त्रुटि छन् भने यसमा भन्नुपर्छ। यसको मैले अस्ति मलाई चुस्स भने, म आज त्यसलाई भन्नुहुन्छ कि भनेर भने मैले त्यहाँनिर यो भित्र तीनजना आमाहरूको नाम छ लेखहरूमा, तर उहाँले बाहिर लेख्दा जम्मा पिता एकजना, माता एकजना, पत्नी एकजना अनि पुत्र पुत्री तीनजना मात्रै लेख्नु भएको छ, बलबहादुर, विजय र पार्वतीजी। तर छोराहरू चारजना अरू पनि छन्, किन नलेखिएको भन्ने मेरो सवाल छ। यस्तो कुराहरू छुटाउनु हुँदैन, यो गलत भयो भन्ने मेरो तर्क छ। उहाँले त्यो कुरा स्वीकार गर्नुभएको छ बलबहादुर सरले। मैले फोनमा कुरा गरेको थिएँ, तर मैले तपाईँहरूलाई पनि किन भने भने तपाईँहरूलाई पनि भोलि यही प्रश्न लाग्ला, जिज्ञासा लाग्ला भनेर मैले यो दोहोऱ्याइदिएँ हुँ, एउटा कुरो। दोस्रो कुरो, यसको सम्पादन गरेको विमल भौकाजी, उहाँ मेरो ओखलढुङ्गाको छिमेकी हो, साउटार भन्ने ठाउँको रामेछापको अन्तिममा पर्छ उहाँको। उहाँले सम्पादन गर्नुभएको छ, राम्रो सम्पादन, यसमा कुनै सन्देह छैन, भाषा असाध्यै राम्रो छ। यद्यपि यसमा उहाँको कति कन्ट्रिब्युसन भयो, अरूको कति अरू साथीहरूको म भन्न सक्दिनँ, तर यस्तो कुराहरू चाहिँ त्यो सम्पादन गर्दा पनि ख्याल गर्नुपर्छ। भित्र नाम छ तर बाहिर चाहिँ छँदै छैन। यसो पहिला हेर्ने मान्छेले के सम्झिन्छ, दिलबहादुरका कतिवटा पत्नी एकजना, अनि छोरा कति दुईजना, अनि छोरी कति एकजना। मान्छेले ठ्याक्कै यही मात्रै पढ्दाखेरि चाहिँ भोलि अभिलेखमा यही मात्रै पर्छ, यो गलत भयो। दोस्रो कुरा, अब एउटा कुरा अहिले जीवित हुनुहुन्छ, अब दुईजना हुनुहुन्छ यहाँ, विजयजी र उहाँ। यो विजयजीको चाहिँ कुनै पनि भूमिका मैले यसमा देखिनँ, लेख्न जान्नुहुन्न भन्ने म पक्षमा छँदै छैन, विजय बडो विद्वान हुनुहुन्छ, तर किन लेख्नु भएन यो स्मृतिमा पिताजीको बारेमा सोधी खोजी नभएर हो कि छ कि मैले नदेखा पनि हुनसक्छ, माफ गर्नु होला, मैले आँखाले नभ्याएको पनि हुनसक्छ कहिलेकाहीँ। त्यो किन सहभागिता भएन, मलाई बडो जिज्ञासा छ। दोस्रो कुरा। तेस्रो कुरा, यो भित्र फोटाहरूको कुरा मैले यसो हेरेँ, त्यो बेलामा उहाँ एमपी हो, धेरै एमपीहरूका फोटाहरू छन् यहाँ, बीपी कोइरालासँग छन्, गणेश माझीसँग छन्, किशुनजीसँगका छन्, तर ती कमसेकम ती ऐतिहासिक तस्बिरहरूलाई यता कतै राखिदिया भए त्यस्ता तस्बिरहरू चाहिँ सहभागी कि थपिए कि मैले अहिले त यति मात्रै देख्दैछु। ती तस्बिरहरू पनि यो लास्टमा 2 पेज बढ्थ्यो या 3 पेज बढ्थ्यो, थप्नु पर्थ्यो त्यो, किनभने यो अनुसन्धान गर्न योग्य कृति छ। भोलिका दिनमा कसैले पिएचडी गर्नु पर्यो सुदूरपश्चिमको भने यो किताबलाई केन्द्रमा राखेर त्यसले गर्छ पिएचडी। अहिले तपाईँहरूकै अछामको एउटा भण्डारी भाइ, शङ्कर भण्डारी भन्ने छ, त्यो भाइ अहिले अमेरिकामा छ, उसले अछामको सोसल मुभमेन्टको बारेमा अहिले पिएचडी गरिरहेछ। फर्चुनेटली त्यसको पिएचडी म हेरिदिँदैछु, त्यसले धेरै कुरा त्यहाँनिर राखिरहेछ। तर म छक्क परेँ, उसलाई मैले हिजो फोनमा सोधेँ, तिमीले त्यो तिम्रो पिएचडीमा दिलबहादुरको विषयमा उल्लेख गरेका छौ छैनौ सामाजिक रूपान्तरणको सन्दर्भमा भन्दा, त्यो त सर छुटेको छ भनेर। किन छुटिया छ भनेर सोधेँ मैले। अब डकुमेन्ट्स थिएन त्यो बेला मैले गर्दा भने। अब यो बडो गम्भीर कुरा हो, त्यस कारणले मैले भने अर्कोचोटि यस्ता कुरा सच्याउनुपर्छ।
दोस्रो कुरा, तपाईँहरूको पारिवारिक फोटो पनि हुनसक्छ यसमा, त्यो कुरा पनि पुरै उल्लेख गर्नु राम्रो हुन्छ। कमसेकम एउटा दुईटा परिवारका पुरा हुन्छ नि, आजभोलि त जमाना छ नि त, पहिला पहिला बुढाबुढीहरूको त रहन्थ्यो, अहिलेको हुँदैन भन्ने कुरा छैन। अनि मान्छेले थाहा पाउँछ के यो तपाईँको प्रपर्टी होइन, अब यो बलबहादुर कुँवर वा परिवारको मात्रै प्रपर्टी होइन, यो दिलबहादुर वा उहाँको मात्रै जीवनगाथा होइन, यो त्यो बेलाको सुदूरपश्चिम क्षेत्रको सिङ्गो आन्दोलन हो र नेपालको प्रजातान्त्रिक आन्दोलनको दस्तावेज हो यो। त्यसरी हामीले यसलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ। मैले गणेश राज पोखरेल र राकेश बस्याल भन्ने भाइहरूले लेखेको एउटा सुदूरपश्चिमको प्रजातान्त्रिक आन्दोलन भन्ने एउटा किताब छ, बडो बेजोड किताब छ, त्यो सानो छ, धेरै पहिला निस्केको। तपाईँहरू त्यो पनि एकचोटि हेर्न पाएको भए मलाई लाग्छ योसँग जोडेको भए धेरै राम्रो हुन्थ्यो होला। अब म यहाँभन्दा धेरै भन्दिनँ, किनभने म अरूलाई त धेरै भयो भन्ने मान्छे म त, तर मैले यो किताबमाथि बोल्नै पऱ्यो भने अझै 1.5-2 घन्टा ढुक्कसँग तपाईँहरूलाई म बसाउन सक्छु, कोही समस्या छैन। तर साथीहरूको धेरै यहाँ हतारो हुनसक्छ, फेरि एक से एक व्यस्त मान्छेहरू हुनुहुन्छ यहाँ। नेता भनेको सबैभन्दा बढी व्यस्त हो र सबैभन्दा बढी काम नगर्ने पनि हो। फेरि रमाइलो कुरा त्यो, सबभन्दा बढी व्यस्त, सबैभन्दा बढी काम नहुने पनि नेताहरू नै हो। त्यस कारणले आजको यो जमघट ज्यादा नेताहरूको छ है, ज्यादा नेताहरूको जमघट छ। त्यस कारणले उहाँहरूको जमघट र यो व्यस्त समयलाई म धेरै क्षति गर्न चाहन्न। मलाई केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो। यो सबै कुरा म चाहिँ अब मैले कोट गर्ने धेरै कुरा थिए, सकिनँ। म वास्तवमा 35 सालदेखि सुदूरपश्चिमसँग साह्रै नजिक भएर सबै जस्तो जिल्ला, सबै जिल्ला घुमेको छु म, त्यहाँको सबै जिल्ला पुगेको र धेरै डेमोक्रेटिक मुभमेन्टको साथीहरूसँग, आदरणीय अग्रजहरूसँग म धेरै काम गरेको छु। र अब बरु सचिवहरूसँग त्यति हुँदैन, मोतीलाल सरसँग चाहिँ धेरै पहिल्यैदेखि चिनेको थिएँ मैले उहाँलाई। पत्रकारिता गर्दाखेरि कतिवटा त म पनि भयो होला है मोतीलाल, हामी त्यसो पनि गर्थ्यौँ नि, यो भयो कि भएन भनेर हामी अखबारमा विरोधीहरू पेल्ने, उहाँहरू शासनमा बस्ने फरक हुन सक्थ्यो, केही कुराहरू भयो होलान्। तर आज यो अवसर प्रदान गर्नुभयो, म परिवारका सबै सदस्यहरूलाई बधाई दिन्छु र मेरो सानो अनुरोध, यसलाई अर्कोचोटि सच्याउँदाखेरि यी अहिले मैले जुन कुराहरू उठाएँ, सम्पादक हाम्रो विमल भाइ तपाईँलाई पनि बधाई, तर यस्ता कुराहरूमा चाहिँ एकचोटि के के हुन् त भनेर राम्ररी खोजी नीति गर्नुहोला। यति भन्दै मलाई राम्ररी सुनिदिनु भयो जस्तो लाग्यो, यो हल्ला धेरै गर्नु भएन, साइड टक त्यति भएन। म तपाईँहरूलाई धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।
भन्ने कुरो थाहा पाउँदाखेरि बडो खुसी लागेको छ। र यो कार्यक्रमको छोटकरी म के भन्न चाहन्छु भने हार्दिक मङ्गलमय शुभकामना गर्न चाहन्छु र यस्तो कार्य यो किताबको भविष्यमा अझ राम्रो संस्करण निस्कोस् र यसबाट चाहिँ आउने पिँढीहरूले चाहिँ दिलबहादुर कुँवरको राजनीतिक क्रियाकलाप र सामाजिक क्रियाकलापको अनुसरण गरेर नेपाललाई, आसामलाई अगाडि बढाउन् भन्ने यही शुभकामना दिँदै म दुई शब्द यही अन्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय देशराज कुँवर सरलाई। यसपछि तपाईँ हाम्रो बीचमा पूर्व आइजिपी आदरणीय मोतीलाल बोहराज्यूलाई शुभकामना मन्तव्यका लागि आमन्त्रण गर्दछु।
यस पुस्तक सार्वजनिकरण कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू त गइसक्नुभयो क्यारे, उपस्थित विशिष्ट महानुभावहरू, एकजनालाई छोडेर सबै दिदीबहिनीहरू, सायद दिदी पनि हुनुहुन्छ, भद्र महिला तथा सज्जनवृन्द, अब मैले हाम्रा लोकप्रिय नेता दिलबहादुर एमपी को सम्बन्धमा बोल्नुपर्दा मैले एमपी किन भनेको भने उहाँ यति लोकप्रिय हुनुभयो, त्यसपछि उहाँलाई बुढथापा या कुँवर भन्ने छोडे मान्छे जनताले। आफ्नो एमपी भनेरको नामको अगाडि दिलबहादुर एमपी, पछिसम्म पनि हाम्रा अछामी जनताहरूले त्यही नामले पुकार्थे। त म सर्वप्रथम उहाँ मेरो बुवाको साथी पनि हुनुहुन्थ्यो, दौतरी एउटै समयका। उहाँप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र त्यसपछि यस कार्यक्रमको विशेष गरिकन स्मृति ग्रन्थको लाई जन्माउने उहाँका छोराहरू, बुहारीहरू, परिवारजनहरूलाई म साधुवाद भन्न चाहन्छु। किनभने वास्तवमा श्रद्धाञ्जली भनेको यही नै हो। अहिले उहाँको यो 118औं जन्म जयन्ती हो। पोहोर साल 117औं जन्म जयन्तीमा उहाँहरूले हाम्रा माननीय सांसद बलबहादुर कुँवरज्यूको परिवारले आफ्नो पिताले परिकल्पना गर्नुभएको पहिलो हाई स्कुल महेन्द्र हाई स्कुलको प्राङ्गणमा उहाँको सौम्य भव्य एउटा मूर्तिको स्थापना गरेर आफ्ना पिताप्रति आफ्नो पितृधर्म निभाउनु भएको छ। हो, यस्तै यस्तै कुराहरू हुन् सन्तानहरूले, परिवारहरूले गर्ने। त मलाई चाहिँ मान्यजीले आइसाब बुवाको सम्बन्धमा केही लेखिदिनुहोस् भन्नुभयो। अब बुवाको सम्बन्धमा मैले देखी जान्ने, जानी बुझी लेख्ने कुरा त केही पनि छैन। हो, सुनि जानेका कुराहरू छन्, तर पनि मेरो बाल मस्तिष्कले खिचेको केही धमिलो तस्बिरहरू मेरो मस्तिष्कमा आउँछ। म सानै थिएँ, उहाँको चाहिँ राजनैतिक सामाजिक कार्यको त्यो मूल्याङ्कन गर्न सक्ने अथवा बुझ्न सक्ने क्षमता ममा थिएन। तर अघि पूर्ववक्ता साथीहरूले पनि धेरै कुरा भनिसक्नु भएको छ कि अछाममा शिक्षाको ज्योति फैलाउने पहिलो व्यक्तित्व दिलबहादुर एमपी हुनुहुन्थ्यो। मलाई नै थाहा छ, म पनि बेहोरेको छु। मेरा सहकर्मी साथीहरू सायद यहाँ कमै छन्। र अछाममा एउटा मिडिल स्कुल नभएर 2007 सालपछि एउटा चाहिँ आधार स्कुल खडा भएको थियो। त्योभन्दा अगाडि राणा कार्यकालमा चाहिँ भाषा पाठशाला थियो। आधार स्कुलमा जम्मा 3 क्लाससम्म पढाइ हुन्थ्यो। अब 4 क्लासदेखि पढ्ने ठाउँ छैन। हामी 3 क्लास पढेर त्यसपछि गोरु बाख्रा चराउन जान्थ्यौँ। काम छैन, अरू स्कुल छैन, टाढा छ कि काठमाडौँ आउनु सक्नु पर्यो। त त्यो कारणले म चाहिँ घरबाट भागेर बाल्यकालमै 13-14 वर्षकै उमेरमा म घरबाट भागेर भारत गएर त्यहाँबाट शिक्षा हासिल गरेर आएँ। त्यो पनि 13-14 वर्षको ठिटो त्यहाँ गएर 5 क्लासमा पढ्नु परेको थियो मैले। त सबै साना साना फुच्चा छन्, म मात्रै ठुलो छु, बडा समस्या भयो। त्यही बिचमा मेरो एउटा शिक्षकले उपाय निकाले। मेरो चाहिँ त्यति बेला हाम्रो त नेपालमा त अलिकति पढाइसढाइ राम्रै हुन्थ्यो, सानो क्लासमा भए पनि। त त्यो कारणले उनले के गरे भने मलाई एउटा उपाय बताए, ल तिमी चाहिँ एउटा प्रथमा भन्ने जाँच हुन्छ प्रयागबाट, त्यसमा भाग ल्याऊ, तिमी सक्छौ, मेरो टिचरले। अनि मैले त्यो प्रथमामा भाग लिएँ, त्यो पास पनि भएँ, राम्रै नम्बरले पास भएछु। अनि त्यसपछि उसले के गर्यो भने त्यसको आधारमा हाई स्कुल जाँच दिन पाइँदो रहेछ। अर्को वर्ष मैले हाई स्कुल जाँच दिएँ। हाई स्कुल जाँच दिँदाखेरि त म 18 वर्षभन्दा पनि कमी, 18 वर्षमै म हाई स्कुलमा पास भएँ, फर्स्ट डिभिजनमा पास भएँ। त्यो पनि प्राइभेट, अब स्कुलमा भर्ना हुने त कुरो भएन, प्राइभेट जाँच दिएर फर्स्ट क्लास पोजिसन मैले ल्याएँ। त त्यसरी हामी जति पनि छौँ, अब पछिल्लाहरू त अहिले त कलेज पनि छन् हामी कहाँ छैन होइन, अब युनिभर्सिटी पनि हाम्रो चाहिँ छन्, अहिले त हाम्रो प्रदेशमै छन्। त्यो ताकामा एउटा आधार स्कुल पनि थिएन। त त्यो सबै त्यो चाहिँ पछि सर्वप्रथम अछाममा मिडल स्कुलको स्थापना गराउने हाम्रा चाहिँ लोकप्रिय नेता दिलबहादुर बुढथापा नै हुनुहुन्थ्यो। अघि यहाँ बुढथापाको धेरै चर्चा परिचर्चा पनि भयो। बुढथापा पदवी हो, कुँवर सबै बुढथापा होइन, पर्वाका कुँवर मात्रै बुढथापा हुन्। जनालीका, गैरा गाउँका, काटेका कुँवरहरू कुँवर मात्रै लेख्छन्, पायलका कुँवरहरू कुँवर मात्रै लेख्छन्। हाम्रो मान्यज्यू यहीँ हुनुहुन्छ होइन। त त्यो बुढथापा खालि पर्वाका उहाँहरूले अछामी राजालाई के कस्तो काममा खुसी तुल्याउँदाखेरि बुढथापा पदवी पाएको हो, भारदार सरहको। त्यस्तै गाजराका खड्का, गाजरामा खड्का भन्ने पछि थाहा पाएँ मैले। केटाकेटीमा मलाई त्यति हामी सबै बुढथापै भन्थ्यौँ, उहाँहरू बुढथापै हुनुहुन्थ्यो। त यो पदवी हो। त त्यो चाहिँ नि उहाँले चाहिँ नि सर्वप्रथम चाहिँ मिडल स्कुलको स्थापना गराउनु भयो, आफ्नै गाउँमा गराउनु भयो। त्यो हामीले सुनेका थियौँ कि उहाँले चाहिँ पहिले पहिले त आफ्नै घरमा चाहिँ गाउँका बरालिएका केटाकेटीहरूलाई जम्मा गरेर आफ्नो गाउँमा घरमा आफै पढाउने, त्यस किसिमको शिक्षाप्रति समाजप्रति उहाँको चाहिँ लगाव थियो। त वास्तवमा दिलबहादुर एमपी अछामका मात्रै होइन, सम्पूर्ण नेपालका राजनीतिक कर्मीहरूको लागि एउटा प्रेरक व्यक्तित्व हुनुहुन्थ्यो। किनभने उहाँलाई व्यक्तिगत स्वार्थ कुनै थिएन। उहाँले चाहिँ समाजको हितको लागि आफ्नो चाहिँ भए हुँदाखाँदाको चाहिँ जागिरी पनि छोडेर अछाममा आएर चाहिँ समाजसेवामा आफू समर्पित हुनुभयो। त जुन कुरो अब अघि एकजना वक्ताले त भनेरै जानुभयो नि होइन, त हाम्रा अब अहिलेका नेताहरूले यो कुराहरू गम्भीरतापूर्वक लिनुपर्छ जस्तो मलाई लाग्छ। समर्पण हुनु पर्यो वास्तव जस्तो मलाई लाग्छ। समर्पण भावना जब हुँदैन भने त्यो देश, त्यो समाज कहिल्यै पनि उँभो लाग्न सक्दैन, गाह्रो पर्छ जस्तो मलाई लाग्छ। त त्यसैले म एउटा सानो ऊ सुनाउँछु हजुरहरूलाई, अन्यथा नलिहोस्। फेरि अहिलेको लहरले फेरि मलाई अर्को चाहिँ टाइटल गुथाइदिएला नि। फेरि म आइजिबीबाट अवकाश प्राप्त गर्दाको अवस्थामा हाम्रो प्रचलन के थियो भने दरबारमा गएर महाराज राज सरकारसँग विदाई दर्शन गरेर आउने। पञ्चायतकालमा त विदाई दर्शन गर्न जाने आइजिपीहरूले त महाराज सरकारले गाडी पनि बक्सिन्थ्यो, रिटायर्ड लाइफमा ल यो गाडी चढाऊ भनेर गाडी पनि बक्सिन्थ्यो। त मेरो पालामा म दर्शन भेटमा गएँ, दर्शन भेटमा सबै कुराहरू जाहेर गरेँ, आफ्ना आफ्नो कुराहरू राजाले हुकुम भयो। अनि के हो चिन्ता गरिबक्सेको थियो भने त्यति बेला स्वर्गवासी राजाले, मोतीलाल हाम्रो देशको यो बहुदलीय प्रजातन्त्र आयो, राम्रो हो, तर अलिकति हाम्रो नेताहरूले राष्ट्रप्रति बढी चिन्तित भइदिए राम्रो हुन्थ्यो। राष्ट्रलाई प्राथमिकता, देशलाई प्राथमिकता दिएर जे जति कार्यक्रम ल्याउँछन्, जे जति काम गर्छन् गरून्, तर राष्ट्रलाई प्राथमिकता दिए राम्रो हुन्थ्यो भनेर हुकुम भयो। म अब त्यो सिपाही मान्छे पक्क मेरो फाटा निस्किहाल्यो, कहाँ सरकार, राष्ट्र त अहिले पाँचौँ प्राथमिकतामा छ। अनि हुकुम भयो कसरी? मैले भने सरकार पहिलो प्राथमिकता हिजो आजका हाम्रा नेताहरूको आफू, आफ्नो परिवार र आफ्ना वरिपरिका नियर एन्ड डियर, त्यो स्त्रीलिङ्ग पनि हुनसक्छ, पुल्लिङ्ग पनि हुनसक्छ। त्यसपछि अनि आफ्नो चुनाव क्षेत्र, किनभने चुनाव त्यहाँबाट जित्नुपर्ने छ, आफ्नो क्षेत्र, त्यसपछि आफ्नो जिल्ला, त्यसपछि आफ्नो पार्टी। राष्ट्र त पार्टीभन्दा पनि पछि आउँछ सरकार भन्ने सरकार हाँसी बक्सिया थियो। मलाई पनि सम्झना छ, फेरि आफूले भोगेको पनि म यहाँलाई जाहेर गर्छु। म आइजिपी हुँदा जाजरकोटका एकजना सांसदले म कहाँ आएर भन्नुभयो, आइ साहब मेरो जिल्लामा एउटा चौकीको आवश्यकता पर्यो, जसरी हुन्छ यो ठाउँमा चौकी गरिदिनु पर्यो भनेर। ल हुन्छ, यो आर्थिक वर्षको टाइम पनि भएको छ, म गरिदिन्छु भने त्यसपछि सिफारिस गरेँ। त्यो जिल्ला प्रक्रिया आउनै पर्यो, प्रक्रिया त म त जिल्लाबाटै जिल्ला प्रमुख अधिकारीको चाहिँ सुरक्षा समितिबाट पास भएर आयो र यताबाट मैले पनि ठ्याक्क चाहिँ ल यसलाई राखिदिनु यस्तो राख्न लगाइदिएँ। अनि मलाई खुसी, अब आफ्नो जस पनि लिनु पऱ्यो, उसले भनेको थियो त उसलाई बधाई दिनु पऱ्यो। अनि मान्यज्यू ल तपाईँले भनेको ठाउँमा मैले चाहिँ चौकी राखिदिएको छु, ल बधाई छ भनेर। ओहो भाइ साहब धेरै धेरै धन्यवाद, म आभारी छु, के के भन्नु हो, के के भन्नु हो। त्यसपछि भोलिपल्ट बिहान फेरि फोन आउँछ, भाइ साहब त्यो त गलत ठाउँमा परेछ, त्यो त मेरो क्षेत्रमा होइन अर्को सांसदको क्षेत्रमा परेछ। अब परेन फसाद। अनि त्यसपछि मैले के गरेँ भन्दा म चुप लागेको थियो, होइन त्यो त प्रक्रिया अन्तर्गत आएको हो, जिल्ला सुरक्षा समितिले जहाँ उचित ठाने त्यो ठाउँमा गरेको छ, तपाईँकोमा त्यसपछि पर्ला नि भने। अँ भने उहाँ जानुभएको छ गृहमन्त्री, गृहमन्त्री हुनुहुन्थ्यो कुमबहादुर खड्का, उहाँ कहाँ गएर गृहमन्त्रीजीले फोन आयो, ए आइसाब त्यो जाजरकोटको चौकी फलाना चाहिँ सांसदले भनेको ठाउँमा राख्नु पऱ्यो, जसरी हुन्छ त्यसलाई तुरन्त पहिला क्यान्सल गरेर नयाँ गर्नुहोस्। उहाँको आफ्नो भाषा के आफ्नो स्वभाव अनुसार उहाँले आदेश दिइहाल्नुभयो। अब मलाई पऱ्यो फसाद, गृहमन्त्री आफ्नो है। अनि त्यसपछि मैले पनि यसो जुक्ति लगाएँ, अर्को सांसद जसकोमा चौकी परेको थियो त्यसलाई फोन गरेर यस्तो यस्तो समस्या भएको छ, अब तपाईँहरू चाहिँ प्रधानमन्त्री कहाँ जानुहोस्। अनि उहाँ चाहिँ प्रधानमन्त्री कहाँ जानुभयो, गएपछि प्रधानमन्त्रीज्यूले चाहिँ होइन सबै कुरा सुनिसकेपछि ल एक ठाउँ भएपछि कहाँ हटाउनु मिल्छ त्यो। अनि त्यसपछि गृहमन्त्रीलाई भन्नुभयो होला सायद, त्यो त बिचको त मैले थाहा पाइनँ। गृहमन्त्रीले तुरन्तै मलाई फोन गर्नुभयो, ए भाइ साहब तपाईँले त्यो गरेकै ठिक छ, हिजो अस्ति गरेकै ठिक छ के भने। त यस्तो हाम्रो स्वभावले हामी देश विकासका नारा दिन्छौँ, देश विकासका लागि खट्छौँ पनि होइन, समय पनि निकै बर्बाद गर्छौँ, तर कसरी हुन्छ त? सानो सानो कुरामा व्यक्तिगत स्वार्थमा हामी अल्मल्यौँ भने कुनै पनि हालतमा हाम्रो देश बन्दैन। त्यो कुरामा हामीले चाहिँ हाम्रो चाहिँ प्रेरक व्यक्तित्व दिलबहादुर बुट थापालाई अगाडि राखेर हामीले सोच्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह छ। र उहाँलाई मैले अन्तिममा धनगढीमा भेट्ने अवसर पाएको थिएँ। उहाँको चाहिँ मैले आफ्नो छोरा सरहको चाहिँ मैले व्यवहार पनि पाएँ। अनि उहाँको चुनाव बाँकी थियो भने त्यति बेला म चाहिँ सानै थिएँ, भन्नु अब बच्चा त थिएँ नि। अनि हाम्रो गाउँ चाहिँ नि खड्काहरूको बोहराहरूको सबैको गाउँ थियो, ठुलो गाउँ थियो, त्यहाँ जनसङ्ख्या पनि राम्रै थियो त्यति बेला। अब अहिले त छैन होला, किनभने सबै त्यहाँबाट बसाइसराई गरिसकेका छन्। त त्यहाँ चाहिँ नि ऊ आयो जगदीश शमशेर। जगदीश शमशेर आएर चाहिँ उनले भाषण शासन गरे। भोलिपल्ट बिहान मलाई सम्झना छ, हाम्रो गाउँको अरूलाई पनि बोलाए, मलाई पनि बोलाए। बोलाएपछि मलाई चाहिँ नि 50 रुपियाँ भारूको, दसको 50 रुपियाँ भारूको नोट मेरो खल्तीमा हालिदियो है। ल बाबु त्यहाँ जानु, चाहिँ पर यो घर छपको चाहिँ नि प्रचार सचार गर्नु या गर्नु भनेर चाहिँ दिनुभयो। मैले त्यो पैसा चाहिँ नि लगेर बुवालाई दिएँ। अब बुवा त कट्टर काङ्ग्रेस समर्थक। उहाँले चाहिँ नि मलाई कुटलाई मार्ला यस्तो गरेर ल तुरन्त दियो, त्यो राणाको पैसा चाहिँ हामीले लिने होइन, तुरन्तै दिएर फिर्ता गरेर आएछ भनेर।